नेपालले अहिलेसम्म एक पटक मात्र विश्वकप खेलेको छ, T20 विश्वकप, र अब दोस्रो पटक फेरि खेल्न जाँदैछ। 10 वर्ष अघि एक पटक विश्वकप खेलेको हाम्रो देशले कति राम्रो क्रिकेट खेल्छ तपाईहरुलाई थाहै छ। झन् 4 पटकको विश्वकप विजेता राष्ट्रका खेलाडीले कस्तो खेल्छन् होला। ती 4 पटकको विश्वकप विजेता राष्ट्र वेस्ट इन्डिजका खेलाडीले अब शनिबारदेखि नेपालसँग T20 cricket खेल्दैछन्। नेपाल र वेस्ट इन्डिजको ए टोली बीच शनिबारबाट 5वटा T20 खेलको सिरिज सुरु हुँदैछ। यो सिरिज नेपालको T20 विश्वकपको तयारीका लागि हो। त्यसो त यो सिरिज वेस्ट इन्डिजका लागि पनि विश्वकपकै तयारी हो, किनभने यिनै खेलाडीहरूमध्ये केहीले वेस्ट इन्डिजको राष्ट्रिय टोलीबाट T20 विश्वकप खेल्नेछन् र विश्वकप वेस्ट इन्डिजमै हुँदैछ। नेपाल एसोसिएट राष्ट्र हो र वेस्ट इन्डिज टेस्ट नेसन, त्यसकारण वेस्ट इन्डिजले ए टिम भनेर पठायो, तर खेलाडी चाहिँ सबै राष्ट्रिय टोलीकै छन्, खतरा खतरा खेलाडी छन्। वेस्ट इन्डिजले नेपाल पठाएको 15 जनाको टोलीमा 12 जनाले राष्ट्रिय टिमबाट खेलिसकेका छन्। वेस्ट इन्डिजको ए टोलीलाई नेपाल ल्याउनमा नेपालका प्रशिक्षक मोन्टी देसाईको मुख्य भूमिका छ। मोन्टी देसाई केही वर्ष अघि वेस्ट इन्डिज क्रिकेटको मुख्य प्रशिक्षक थिए र अहिले पनि वेस्ट इन्डिजसँग उनको राम्रो सम्बन्ध छ। त्यही राम्रो सम्बन्धकै कारण मोन्टीले नेपालको बलिङ प्रशिक्षकमा पनि वेस्ट इन्डिजकै मान्छे ल्याउन भूमिका खेले। अहिले बलिङ कोच बनेर आएका रोड्रिक स्ट्रुइक र मोन्टी देसाईले वेस्ट इन्डिज क्रिकेटका लागि सँगै काम गरेका थिए। वेस्ट इन्डिजबाट प्रशिक्षक पनि आए र निकै बलियो टोली वेस्ट इन्डिजको ए टोली पनि नेपाल आयो। शनिबारबाट वेस्ट इन्डिजको ए टिम र नेपालको राष्ट्रिय टिमबीच 5वटा T20 खेलको सिरिज हुनेछ। तपाईहरुलाई थाहै छ वेस्ट इन्डिज टेस्ट कन्ट्री हो र 4 पटकको विश्वकप विजेता पनि हो। वेस्ट इन्डिजले सन् 1975मा भएको पहिलो एक दिवसीय विश्वकप र 1979मा भएको दोस्रो एक दिवसीय विश्वकप जितेको रेकर्ड भेटिन्छ। सन् 2012 र 2016 गरेर दुई पटकको T20 विश्वकप पनि वेस्ट इन्डिजले नै जित्यो। यसरी हेर्दा वेस्ट इन्डिज 4 पटकको विश्वकप विजेता राष्ट्र हो। तर वेस्ट इन्डिजको दुर्भाग्य नै भनौँ, अस्ति भर्खरै भएको विश्वकपमा भने वेस्ट इन्डिजको टोली नै थिएन। केही वर्ष यता वेस्ट इन्डिजको टोली पहिलेको जस्तो दर्बिलो पनि छैन। यसपटक उसले विश्वकप छनौट प्रतियोगिता खेलेर विश्वकपमा पुग्नु थियो, तर वेस्ट इन्डिज विश्वकपमा पुगेन। छनौट चरणबाट श्रीलङ्का र नेदरल्यान्ड्स विश्वकपमा पुगे, त्यसकारण वेस्ट इन्डिजले विश्वकप खेल्नै पाएन। तपाईहरुलाई स्मरण दिलाउँ, पोहोर साल वेस्ट इन्डिजले मात्र होइन नेपालले पनि विश्वकप छनौट खेल्यो र नेपाल र वेस्ट इन्डिज बीच पहिलो पटक त्यहीँ भिडन्त पनि भयो। त्यो भिडन्त T20 फर्म्याटमा थिएन, ODI फर्म्याटमा थियो। 2023 को जुन महिनाको प्रसङ्ग हो यो, एक वर्ष हुनै लागेछ। त्यस दिन वेस्ट इन्डिजले नेपाल विरुद्ध पहिले ब्याटिङ गरेको थियो। सुरुवाती 3 विकेट नेपालले छिट्टै निकाल्न सफल भए पनि कप्तान तथा विकेट किपर साई होपले 132 र निकोलस पुरनले 115 रन बनाएपछि नेपालले 340 रनको विशाल लक्ष्य पाएको थियो। वेस्ट इन्डिजले पुरै 50 ओभर खेलेर 7 विकेटको क्षतिमा 339 रन बनाएको थियो। त्यसबेला हाम्रा ललित राजवंशीले 3 अनि करण केसी, गुलसन झा, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट लिएका थिए। त्यो बलियो वेस्ट इन्डिज विरुद्ध नेपालले सोचे अनुरूप ब्याटिङ भने गर्न सकेन। ओपनर कुशल भुर्तेल 5 रनमा आउट भए, अर्का ओपनर आसिफ शेखले 28 रन जोडे, भीम सार्कीले 2 रन र हाम्रा कप्तान रोहित पौडेलले 30 रन बनाए। त्यस दिन आरिफ शेखले 93 बलमा 63 रन बनाएका थिए। कुशल मल्ल 2 रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐरीले 20 बलमा 23 रन र गुलसन झाले 58 बलमा 42 रन बनाएका थिए। सन्दीप लामिछाने त 1 रनमा आउट भए, तर करण केसीले 27 बलमा 28 रन जोडेका थिए। नेपाल 49 ओभर 4 बलमा 238 रनमा अल आउट भएको थियो र खेल वेस्ट इन्डिजले 101 रनको ठूलो अन्तरले जितेको थियो। एक वर्ष अघिको यो खेलको विवरण आज मैले तपाईलाई किन सुनाउँदैछु भने त्यसबेला नेपाल र वेस्ट इन्डिज भिड्दा टोलीमा रहेका 3 जना खेलाडी अहिलेको ए टिममा पनि छन्। अहिले नेपाल विरुद्ध खेल्न आएको ए टिमका कप्तान रोस्टन चेस पनि त्यस दिन टिममा थिए, तर ब्याटिङमा भने उसको त्यो दिन पालो आएन। उनले नेपाल विरुद्ध बलिङ चाहिँ गर्न पाएका थिए। उनले 3 ओभर बलिङ गरेर 9 रन दिएका थिए, विकेट भने उनले लिएनन्। उनी अफ स्पिन बलिङ गर्छन्। वेस्ट इन्डिजका लागि 49वटा टेस्ट, 45वटा ODI र 11वटा T20 खेलिसकेका छन्। अनुभवी खेलाडी हुन्। टेस्टमा त उनले 5वटा शतक पनि बनाएका छन्। अहिलेको नेपाल विरुद्धको T20मा वेस्ट इन्डिज ए को कप्तान बनेर आएका यी 32 वर्षीय रोस्टन चेस नेपालका लागि खतरा हुन सक्छन्। अहिले ए टिममा परेर आएका 35 वर्षका खेलाडी जोन्सन चार्ल्सले पनि त्यस दिन नेपालसँग खेलेका थिए। उनी 3 नम्बरमा ब्याटिङ गर्न आए, 6 बल खेलेर डकआउट भए।
गुलसन झाको बलमा उनी विकेटकिपर आसिफ शेखबाट समातिएका थिए। तर उनी पनि नेपालका लागि डेन्जर म्यान हुन सक्छन्। राष्ट्रिय टोलीबाट उनले 58 ओडिआई र 48 टी20 खेलिसकेका छन्। सन् 2011 देखि उनी वेस्ट इन्डिजको राष्ट्रिय टोलीमा छन्। ओडिआईमा 2 र टी20मा 1 शतक पनि बनाएका छन्। अहिले नेपाल आएका 26 वर्षीय खेलाडी किमो पौल पनि राष्ट्रिय टिमबाट नेपाल विरुद्ध त्यस दिन खेलेका खेलाडी हुन्। ब्याटिङमा उनी 8औं नम्बरमा आएर 1 रन बनाएर ललित राजवंशीको बलमा बोल्ड भएका थिए। खासमा किमो पौल बलर हुन्। उनले नेपाल विरुद्ध पुरै 10 ओभर बलिङ गरेर 63 रन दिएर 2 विकेट लिएका थिए, जसमा एक मेडन ओभर पनि थियो। उनले गुलसन झा र आसिफ शेखको विकेट लिएका थिए। 26 वर्षीय किमोले वेस्ट इन्डिजका लागि 3 टेस्ट, 30 ओडिआई र 23 टी20 खेलेका छन्। 23 टी20मा उनले 25 विकेट मात्र लिएका छन्। किमो पौललाई नेपालमा हाम्रा ब्याट्सम्यानले सजिलै फेस गर्न सक्छन् जस्तो देखिन्छ। वेस्ट इन्डिजका यिनै 3 जना राष्ट्रिय टिमका खेलाडी जसले नेपाल विरुद्ध पहिले पनि खेलेका थिए, अहिले उनीहरू नै ए टिमबाट पनि खेल्दैछन्। नेपालका लागि यो सिरिज निकै राम्रो अवसर हो। विश्वकपको तयारीका लागि नेपाललाई बडोडा, गुजरात, कतार जस्तो टोली होइन, कुनै बलियो टोली नै चाहिएको थियो। दर्बिलो टोलीसँग राम्रो अभ्यास गरेर विश्वकपमा जानु नै राम्रो हो। तर हामी दर्शकले वेस्ट इन्डिज ए विरुद्धको यो सिरिजमा सबै खेलमा जितको मात्र आश नगर्दा हुन्छ। भारतको स्टेट टिमसँग अस्ति नेपालले एक खेल हारेको छ। प्रिमियर कपमा युएई त यसपटक निकै बलियो थियो, नेपाल हार्यो, त्यसमा भुलिदिउँ। खेल अघि नै मैले एउटा भिडियो बनाएको थिएँ, यसपटक युएई निकै राम्रो लयमा छ, नेपालले हार्न पनि सक्छ भनेर। र नेपालले युएईसँग सेमी फाइनल हार्यो पनि। तर तेस्रो स्थानका लागि भएको खेलमा हङकङसँग पनि नेपाल लाजमर्दो ढङ्गले हार्यो। नेपाल विश्वकपको मुखैमा आएर कमजोर बनेको छ। वेस्ट इन्डिजको ए टिम त निकै बलियो टिम हो। त्यसकारण वेस्ट इन्डिज ए विरुद्धको यो सिरिजमा सबै खेलमा जितको मात्र आश भने नगर्दा हुन्छ। नेपालले 5 खेलमा एउटा वा दुईवटा जितेर अरू हार्न पनि सक्छ। यसमा हामी दर्शकले निराश हुने र खेलाडीलाई गाली गर्ने पनि नगरौँ। यो सिरिज उनीहरूका लागि विश्वकपको तयारी हो। यति चाहिँ हो, यदि यो सिरिज नेपालले जित्यो भने विश्वकपमा नेपालले राम्रै उपस्थिति भने पक्कै देखाउँछ। यो सिरिज नेपालका लागि आउट अफ फर्म खेलाडीहरूलाई फर्ममा फर्किने मौका पनि हो। कुशल भुर्तेल जो नेपालका अति राम्रा ओपनर हुन्, शानदार सट लगाउन सक्छन्, उनी अहिले फर्ममा छैनन्। विश्वकप अघि आउट अफ फर्म हुँदा उनी आफै निकै निराश छन्। झन् दर्शकले अनेक ट्रोल पनि गरिदिन्छन्। प्रशिक्षक मोन्टी देसाईलाई कुशलको महत्त्व थाहा छ, त्यसकारण कुशल निरन्तर डकआउट भए पनि कोचले कुशललाई मौका दिइरहेकै छन्। फर्म गुमाएका अर्का ब्याट्सम्यान हुन् बिग हिटर कुशल मल्ल। कुशलले पनि यो सिरिजबाट आफूलाई तिखार्न सक्छन्। काठमाडौँमा भएको खेलमा त नेपालले जुनसुकै टिमलाई पनि पेल्दिन सक्छ, तर नेपालको समस्या भनेकै नेपाल बाहिरका मैदानमा गएर खेल हार्नु हो। अब त विश्वकप सुरु हुनै लाग्यो। अब खेलाडीलाई हौसलाको खाँचो छ। वेस्ट इन्डिज ए विरुद्धको सिरिजका लागि नेपाललाई जितको शुभकामना छ। तर वेस्ट इन्डिज ए टिम भनेको हङकङ, कतार, गुजरात, बडोडा जस्तो मात्र होइन, निकै बलियो टोली हो। त्यसकारण नेपालले हार्यो भने पनि खेलाडीलाई गाली नगरिदिनु होला। विश्वकप खेल्न जाने हाम्रा खेलाडीलाई सके मैदानमै गएर, नसके सामाजिक सञ्जालबाटै भए पनि हौसला दिनुहोला, सकारात्मक ऊर्जा दिनुहोला। नकारात्मक कुराले खेलाडीको मनोबल गिर्न सक्छ, यतातिर ध्यान दिन जरुरी छ। आजलाई यति नै।